नमस्कार, समाचारपार्टी.कमको न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। न्युज अपडेट सुरु गरौं पोखराको बिन्ध्यकासिनीमा नवदुर्गा महोत्सव हुने प्रसङ्गबाट। विश्व शान्ति तथा मानव कल्याणको कामना गर्दै जातीय सद्भाव तथा पोखरामा रहेको नेपालकै प्रसिद्ध धार्मिक स्थल बिन्ध्यवासिनी मन्दिरमा विगतका वर्षहरू जस्तै यस वर्ष पनि नेपालीहरूको महान चाड बडा दशैंको अवसरमा नवदुर्गा महोत्सव हुने भएको छ। बिन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समितिको आयोजनामा असोज 12 गते घटस्थापनाको दिनदेखि महानवमीसम्म नवदुर्गा महोत्सव हुने सोमबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा बिन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समितिका अध्यक्ष गणेश बहादुर श्रेष्ठले जानकारी दिनुभयो। विश्व शान्ति तथा मानव कल्याणको कामना गर्दै सांस्कृतिक सद्भावको अभिवृद्धि तथा धर्म, संस्कृति र परम्पराको संरक्षण तथा धार्मिक पर्यटनको विकासमा टेवा पुर्याउने उद्देश्यले 12 वर्षदेखि हुँदै आएको महोत्सवलाई यस वर्ष पनि निरन्तरता दिन लागि उहाँले बताउनुभयो। समितिका सचिव तीर्थ श्रेष्ठका अनुसार महोत्सवको पहिलो दिन अर्थात् घटस्थापनाको बिहान बिन्ध्यवासिनी नवदुर्गा शोभायात्रा निकालिनेछ। शोभायात्रा बिन्ध्यवासिनी पार्कबाट सुरु भएर मोहरिया टोल, भैरव टोल, भीमसेन टोल, नालाको मुख, तेर्सापट्टि, महेन्द्र पोल, चिप्लेढुङ्गा, सिद्धार्थ चोक, रामकृष्ण टोल, गणेश टोल हुँदै पुनः नालाको मुख, भीमसेन टोल हुँदै मन्दिर पुगेर समापन हुनेछ। सोही दिन दिउँसोबाट बिन्ध्यवासिनी मन्दिर प्राङ्गणमै श्रीमद् देवी भागवत ज्ञान महायज्ञ सुरु गरिनेछ। महोत्सव महानवमीसम्मै जारी रहने महायज्ञ प्रत्येक दिन पूर्वाह्न 9 बजेदेखि मध्याह्न 12 बजेसम्म र दिउँसो 1 बजेबाट अपराह्न 4 बजेसम्म सञ्चालन हुने सचिव श्रेष्ठले जानकारी दिनुभयो। महायज्ञमा युवा पण्डित नारायण देवकोटाले कथा वाचन गर्नुहुनेछ। नेपाल छन्त्याल संघ कास्कीको 5औं जिल्ला अधिवेशनबाट अध्यक्षमा सुबेदार धनबहादुर भलन्जा छन्त्याल सर्वसम्मत चयन हुनुभएको छ। अधिवेशनबाट उपाध्यक्षमा क्याप्टेन गोकर्ण घरब्जा छन्त्याल, सचिवमा दलमान घरब्जा छन्त्याल, सहसचिवमा सुबेदार सुमान घरब्जा छन्त्याल र कोषाध्यक्षमा भीमबहादुर तथौजा छन्त्याल चयन हुनुभएको छ। त्यसैगरी सदस्यहरूमा भरदेवी कल्पना खड्का छन्त्याल, सुबेदार टेकप्रसाद पुराने छन्त्याल, भरिमा खड्का छन्त्याल, क्याप्टेन लालबहादुर भलन्जा छन्त्याल, हेमकुमारी घरब्जा छन्त्याल, दिलकुमारी घ्याप्चन छन्त्याल, जगनारायण तथौजा छन्त्याल, प्रेमप्रसाद भलन्जा छन्त्याल, चन्द्रबहादुर झिङराजा छन्त्याल र गौमाया झिङराजा छन्त्याल रहनु भएको छ। साथै नवनिर्वाचित कार्य समितिले सल्लाहकारहरू समेत चयन गरेको छ। नवनियुक्त सल्लाहकारहरूमा भक्तबहादुर गरब्जा छन्त्याल, बमबहादुर घरब्जा छन्त्याल, लछुमान घरब्जा छन्त्याल, गोविन्द बुढाथोकी छन्त्याल, क्याप्टेन नन्दप्रसाद घरब्जा छन्त्याल, थम प्रकाश तथब्जा छन्त्याल र सुबेदार फटबहादुर भलन्जा छन्त्याल रहनु भएको छ। पोखराको पृथ्वीचोकमा नयाँ मल सञ्चालनमा आएको छ। कुन्ती मल नाम दिएर यसका सञ्चालकहरूले मल सञ्चालनमा ल्याएका हुन्। त्यसो त यो मल सञ्चालनमा आएको 2047 सालदेखि नै हो। अहिले यो मलमा दुईवटा तल्ला थप गरी व्यवस्थित तरिकाले सञ्चालनमा ल्याइएको छ। करिब 12 करोड रुपैयाँ लगानीमा यो मल थप गरिएको सञ्चालक निरञ्जन बजिमयले जानकारी दिनुभयो। 2.75 रोपनी क्षेत्रफलमा निर्माण भएको यो मलमा अहिले 126 सटर रहेका छन्। सबै सटरहरूलाई 160 वर्ग फिटमा बाँडिएको छ। ग्राहकहरूलाई हिन्डोलका लागि सजिलो होस् भन्ने हेतुले यहाँ प्रशस्तै खाली ठाउँ पनि छाडिएको छ। त्यो सँगै यहाँ किनमेलका लागि आउने ग्राहकहरूको सजिलाका लागि मल व्यवस्थापनले पार्किङको व्यवस्था पनि गरेको छ। मलमा हाल डिपार्टमेन्टल स्टोर, गहना पसल, रेस्टुरेन्ट, ट्राभल एजेन्सी, फेन्सी पसलहरू, कस्मेटिक र जुत्ता पसल, सैलुन लगायतका सुविधा छन् र अझै केही भिन्न शैलीका पसलहरू थपिने क्रममा रहेको मल व्यवस्थापनले जनाएको छ। व्यवस्थापनले मलको आधिकारिक शुभारम्भ 12 गते गर्ने जनाएको छ र सोही अवसरमा विशेष कार्यक्रमहरू पनि मल परिसरमा हुने जनाइएको छ। दुई दिने विशेष सांगीतिक कार्यक्रममा भाइरल बाबा, Paramita Rana, Chhewang Lama, Sujan Jimba, Crystal Claws dance crew, B2D, Lakshya band, comedy Tantra, black sheep band, TikTok queen Amita Gurung, रोडिजका प्रतिस्पर्धी अनिमेश शाही लगायतको प्रस्तुति रहने मल व्यवस्थापनले जनाएको छ। नेपालीहरूको महान चाड विजया दशमीको अवसरमा पोखराको महेन्द्र पुलमा रहेको पोखरा मोबाइल टावरमा असोज 8 गतेदेखि कार्तिक 17 गतेसम्म मोबाइल मेला सञ्चालन हुने भएको छ। मेलामा विभिन्न बम्पर उपहारको व्यवस्था गरिएको छ। मेला अवधिभर मोबाइल टावरले आफ्ना ग्राहकका लागि प्रत्येक दिन एकजनालाई भित्ते घडीको व्यवस्था गरेको छ। त्यस्तै प्रत्येक हप्ता एकजनालाई एक थान राइस कुकर, बम्पर पुरस्कारतर्फ पहिलो पुरस्कार 160 लिटरको फ्रिज एकजनालाई, दोस्रो पुरस्कार एक थान 24 इन्चको LED TV, तेस्रो पुरस्कार एक थान जुसर मिक्सर एकजनालाई, चौथो पुरस्कार एक थान राइस कुकर एकजनालाई, पाँचौं पुरस्कार एक थान प्रेसर कुकर एकजनालाई प्रदान गरिने पोखरा मोबाइल टावरका सञ्चालक मध्येका एकजना उदय केसीले जानकारी दिनुभयो। मेला अवधिभर विभिन्न साङ्गीतिक तथा सांस्कृतिक कार्यक्रम हुनेछन् भने सामानको खरिद गर्दा निशुल्क खाजाको व्यवस्था गरिएको मोबाइल टावरले जनाएको छ। मोबाइल टावरमा एउटै छानामुनि मोबाइलको होलसेल तथा खुद्रा पसलहरू, IT product र एसेसरिज साथै फोटो स्टुडियोका सामानहरू, ल्यापटप तथा सीसी क्यामेरा, हरेक प्रकारका घडी तथा चस्माहरू, मोबाइल तथा इलेक्ट्रोनिक्स ट्रेनिङ सेन्टर सञ्चालन भइरहेको छ। त्यस्तै एजुकेसन कन्सल्टेन्सी, रेस्टुरेन्ट, मोबाइल फोनको सर्भिस सेन्टर, गेमका सामान साथै इलेक्ट्रोनिक्स ग्याजेट, इन्टरनेट, फेन्सी सामानको सुपथ मूल्यका पसलहरू सञ्चालनमा रहेको मोबाइल टावरले जानकारी गराएको छ। हवस् त, समाचार पार्टी न्युज अपडेट आजका लागि यति नै। भोलि फेरि अन्य न्युज अपडेटहरू लिएर उपस्थित हुनेछौँ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। साथै यहाँले पनि कुनै कार्यक्रमहरू गर्दै हुनुहुन्छ पोखरा आसपास लगायतका ठाउँहरूमा भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले गरेका कार्यक्रमहरू समाचारपार्टी.comको न्युज अपडेटमा समावेश हुन सक्नेछन्। त्यसका लागि तपाईँले 061 468 012मा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै गरी 9856032486मा पनि फोन गरेर जानकारी गराउन सक्नुहुनेछ। धन्यवाद।